आज यहाँ डोमेस्टिक एयरपोर्टमा हुनुहुन्छ काठमाडौँमा, किन तपाईँ यहाँ आज?
हजुर, अब कसैले क्रान्तिकारी भन्छन्, म चाहिँ परिवर्तनकारी। हाम्रो धरानको लोकप्रिय जनप्रिय नेता साथै मेयर हर्क
कता हौ?
ल यतिखेर हाम्रो सन्तोष सर पनि यहाँ।
साम्पाङ चाहिँ आउनुहुँदैछ।
ओ साथी है, लु है।
हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ।
यता दिदी पनि हुनुहुन्छ, यहाँ आउनुहोस् न।
उहाँ ए नमस्ते हजुर, उहाँ आउनु हुँदैछ।
दिदी पनि हुनुहुन्छ यहाँ, यता आउनु न।
उहाँलाई चाहिँ हामीले विशेष गरी थोत्रो गाग्रीको चाहिँ एउटा साङ्केतिक आन्दोलन, एउटा शान्तिपूर्ण आन्दोलन होइन, आन्दोलनको चाहिँ फरक फरक चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई हेर्ने, व्याख्या विश्लेषण गर्ने र आन्दोलनको डिजाइनहरू फरक फरक हुनसक्छ।
यता आउनुहोस् दिदी, यता तपाईँ बिचमा आउनु सर, बिचमा आउनु। ल
कसैले हिजो चाहिँ हिंसाको आन्दोलन गर्यो भने कसैले परिवर्तनको निम्ति एउटा हर्क साम्पाङले श्रम पनि एउटा आन्दोलनै हो। साथै जुन उहाँले थोत्रो गाग्रीको आन्दोलन गर्नुभएको छ नि होइन, यो चाहिँ बरु अलिकति तपाईँको हेर्दा पनि विकसित टाइपको भनौँ न होइन, अलिकति तपाईँको रचनात्मक एउटा आन्दोलन उहाँले सुरुवात गर्नुभएको छ।
रचनात्मक एउटा आन्दोलन जस्तो देखियो होइन?
त्यही चाहिँ आन्दोलनको नेतृत्व गर्न उहाँ आउनुहुँदैछ। भर्खरै मेरो सम्बन्ध भएको थियो, उहाँ चाहिँ अलिकति आज आधी घन्टा रिले भयो प्लेन है। जहिले पनि तपाईँलाई थाहा छ, जहिले 1 घन्टा हुन्छ होइन, तपाईँ हामी यहाँ कुर्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आउँदै हुन्छ, उहाँलाई रिसिभ गर्न र चाहिँ सहकार्य गरौँ, भेटाइ गरौँ भन्ने हिसाबले हामी यहाँ छौँ।
हाम्रो सर यता आइसक्नु भएको छ, उहाँ पनि होइन?
हाम्रो सन्तोषजी,
हाम्रो आर्यन सर है, अब यस्तो लागिराख्नु भएको छ देशको लागि, राष्ट्रको लागि धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद सर, सहकार्य गर्छौँ हामी, सहकार्य सहकार्य।
यता निर्मला परमेश दिदी हुनुहुन्छ।
शुभकामना छ है हजुर माइतीहरू।
हामी चाहिँ मनैदेखि नै हर्क साम्पाङज्यूलाई चाहिँ रिसिभ गर्न आएका छौँ। उहाँ एकदम यो देशको लागि अति आवश्यक मान्छे हुनुहुन्छ, भुइँ मान्छे, एकदम सिम्पल साधारण मान्छे, आफ्नो लागि केही नसोच्ने, समाज र राष्ट्रको लागि मात्र सोच्ने। यस्तो मान्छेलाई चाहिँ मनैदेखि नै मलाई पनि होइन घर बस्नु मन लागेन कि।
यो यहाँको यो जसरी उहाँले थोत्रो गाग्री आन्दोलन भनेर म चाहिँ यहाँ अब विशेषतः प्रधानमन्त्रीलाई भेट्छु यो थोत्रो गाग्री लिएर भन्ने प्रकारको साङ्केतिक आन्दोलन छ उहाँको होइन?
हजुर हजुरको प्रश्न मैले बुझेँ, यो एकदम सराहनीय छ। उहाँले त आन्दोलन गर्दाखेरि ढुङ्गा मुढा कहिले पनि गर्नु चाहनुहुन्न। उहाँले चाहिँ एउटा आन्दोलन पनि एउटा गर्दाखेरि उहाँले एउटा मान्छेहरूलाई हौसला, प्रेरणा, एउटा सन्देश दिन चाहनुहुन्छ के।
हजुर।
कति राम्रो त लु हेर्नुहोस् न, त्यो तपाईँको हाम्रो जुन भाँडो छ नि त्यो पनि पुरानो, त्यो पनि कुचिएको थोत्रो अनि खाली, यस्तो सभ्य प्रकारको चाहिँ आन्दोलन हुनुपर्छ।
थोत्रो रित्तो।
यसले म्यासेज चाहिँ तपाईँको ठुलो दिन्छ क्या, काम सानो देखिन्छ तर म्यासेज ठुलो दिन्छ। उहाँले भनेको एकदम सही कुरो हो। धरानमा तपाईँको अहिलेसम्म मलाई लाग्छ, मैले अध्ययन गरे अनुसार चाहिँ 20 लाख मात्र बजेट सरकारबाट गएको छ अरे। अब त्यो चाहिँ अति अन्याय नै भयो कि धरान जस्तो सहरलाई चाहिँ तपाईँको 20 लाख, झापामा तपाईँको करोडौँ कुराहरू होइन राष्ट्रिय पर्छ, विराटनगरमा पर्छ, चितवनमा पर्छ, धरानमा चाहिँ किन पर्दैन चाहिँ? यो चाहिँ दुःखको कुरो छ। त्यसले गर्दाखेरि धरानमा पनि पढ्नुपर्छ, धरान पनि नेपालकै एउटा अङ्ग हो होइन सर?
यो बजेट हो, यो बजेट अपमानित बजेट भयो क्या। त्यहाँ हाम्रो चाहिँ मन्त्रीज्यूले हुन त अब अहिले नेपालको अर्थतन्त्र हाम्रो सुधार ठिक छैन, राज्यमा पैसा छैन आफ्नो ठाउँमा छ, तर पनि पैसा छैन भन्दा एउटा उपमहानगरपालिकाले 5 अरबभन्दा बढीको चाहिँ बजेटिङमा काम हुने योजनामा चाहिँ 20 लाख रुपियाँ छुट्याउने यो अपमानित बजेट हो होइन, यो अपमानित बजेट हो।
त्यही त, यो चाहिँ साह्रै नै अन्याय नै भयो।
यो अब मन्त्रीज्यूको चाहिँ खानेपानी मन्त्रीज्यूको चाहिँ धेरै सुन यसो छ, उहाँको आलोचना सुन यसो त्यही त, उहाँले 5 अरब चाहिँ कति है 52 करोड 60 लाख समथिङ हो कि होइन, त्यो बोल्नु भएको थियो होइन।
होइन, राजेन्द्र राई खानेपानी मन्त्री हुँदै गर्दाखेरि त 5 अर्ब 6 अर्ब लगभग दिन्छु भन्नुभएको थियो त, 52 करोड 72 करोड समथिङ कति होइन?
यसो छ, मन्त्रीज्यूको समस्या भन्दा पनि यो के भन्दाखेरि चाहिँ अब मन्त्रीज्यूले मात्रै चाहेर पनि हुन्न होइन, अब सिङ्गो त्यहाँ मन्त्रीमण्डलको चाहिँ निर्णय कुराहरू हुन्छ यसमा फेरि, र मन्त्रीज्यूको मात्रै नभएर अब अर्थ मन्त्रालयले यो स्वीकृत गर्नुपर्ने कुराहरू हुन्छ।
अस्थिर सरकार पनि भन्न मिल्ला यसलाई, अस्थिर सरकारको कारणले गर्दा पनि।
त्यो कारणले गर्दाखेरि जसले जे गरे पनि यो अपमानित अहिले चाहिँ जस्तै अब हाम्रो चाहिँ मन्त्रीज्यूले विवाद अलिकति कतै कतै तपाईँको चाहिँ लिएको देखिन्छ, त्यो गर्नु जरुरी छैन। यो चाहिँ कस्तो भन्दाखेरि होला एउटा नेतृत्वको हिसाबले जिम्मेवारी उहाँले लिनुपर्छ, तर यसमा सबै उहाँको मात्रै हात छैन कि, यसमा त राज्य सिङ्गो राज्यलाई लाज मार्ने कुरा हो। अझ त प्राइम मिनिस्टर प्रधानमन्त्रीले पनि बुझ्ने कुरा हो नि त होइन र। त्यहाँ बजेट जाँदै गर्दाखेरि कतिको बजेट आयो त्यो कुरा त उहाँले पनि हेर्नुपर्ने कुरा हो, अर्थ मन्त्रालयले हेर्ने कुरा हो।
त्यही त,
त्यही कारणले गर्दा यो अपमानित ढङ्गले जुन बजेट दिएको छ यो चाहिँ अपमानित हो, धरानको सिङ्गो नागरिकहरूमाथिको अपमान हो र धरान सहरको अपमान हो यो चाहिँ।
त्यही त। अब धरान तपाईँको पानीदेखि पहिले नै एकदम पीडित हो नि त। हर्क साम्पाङज्यूले अभियान गरेरै मागेरै होइन उहाँलाई सहयोग गरेकै अब तपाईँको करोडौँ भइसक्यो। अनि राज्य स्तरबाटै 20 लाख आउनु भने त यो त तपाईँहरूको यसो लाजमर्दै कुरो हो, यो त जिस्के जस्तो भयो।
लाज मर्दो कुरा हो नि होइन।
एउटा वडामै पो त्यति बजेट त होइन सर, सामान्य बरु उपनगरबाट
हो वडामा, हो वडामा सामान्य यसो त्यो रोड सोड त्यो टालटुल गर्नलाई दिन्छ क्या त्यति बजेटहरू चाहिँ, टालटुल सालटुल त गर्नु सानो प्रयोजन के हुन्छ नि।
त्यही त, त्यो पानी निकाल्छ लिफ्टिङ गरेर सर, त्यहाँ नै तपाईँको
हो हो
भनेपछि के तपाईँले भन्नु खोजेको छ धरानलाई धरान उपनगरपालिकालाई चाहिँ हेपेको, सरकारले हेपेको भन्नुभएको?
अपमानित बजेट, अपमानित यसमा दुईमा छैन।
अपमानित हो, स्योर स्योर। कसरी अपमानित भन्न चाहनुहुन्छ तपाईँ?
सुन्नु न, अर सुन्नु न,
बजेटै त्यति थियो होला। सरकार अहिले सरकारले ऋण लिएको लगभग अहिले कति लगभग 25 खर्ब कि कति त पुगिसक्यो भन्छ।
यस्तो छ, त्यो सुन्नु न, अहिले
अब ऋणले त ऋण काटेर धरानलाई मात्र दिनुपर्ने कुनै कारण छ र?
यस्तो छ क्या, तपाईँले के कुरा बुझ्नु, त्यसरी अरू ठाउँमा बजेट नदिएको र त्यहाँ छ त, त्यसको त अनगिन्ती प्रमाणहरू छ नि होइन र।
हजुर,
जस्तै उहाँले झापाको कुरा गर्नु थियो, झापामा त्यो गेना कामको त्यो माथि पाखो बारीमा चाहिँ त्यो टावर किन बनाएको थियो
4 अरबको टावर बनेको छ।
होइन? त्यो टावर बनाएको छ, त्यो 4 अरबको ठाउँमा सुन्नु, त्यो 4 अरबको त्यो चाहिँ टावरको ठाउँमा मैले फर इक्जाम्पल है, त्यसले तपाईँको चाहिँ 1-1 अरबको 4वटा उद्योग खोल्यायो भने कम्तीमा त्यहाँ तपाईँको होइन, त्यहाँ कम्तीमा तपाईँको 4000 मजदुर रोजगार मध्ये सुन्नुहोस् है होइन।
अहिले यो प्रसङ्ग उठिरहेको छ सर, जस्तो गरी यो होइन 6 अर्बभन्दा पनि बढी अझ सर त्यो होइन।
तर हामीले त बुर्ज खलिफा खोलेका छौँ, हामीले पछिको लागि त बुर्ज खलिफा जस्तो पुरा देशबाट विदेशबाट हेर्न आउँछन् भनेर भनिरहेको छ त फेरि सम्माननीय प्रधानमन्त्रीज्यूले।
त्यो खै झापा, अब खै झापामा चाहिँ त्यहाँ कसले हेर्नु हुने, बरु माथि त्यो डाँडातिर बनाएको भने यसो चाहिँ यो काठमाडौँको माथि डाँडातिर बनाएको काठमाडौँ सहर हेर्थ्यो होला होइन र।
हजुर,
अब त झापामा चाहिँ कहाँ हेर्ने, कसलाई हेर्ने, त्यो झापामा केही पहिले घर कहाँनिर छ भने दुर्बिन लगाएर हेर्ने होला नि, के हेर्ने? अब
भनेपछि अहिलेको समस्या भनेको चाहिँ यो खली यो के भन्छ टावर भन्दा पनि धरानको जनताको लागि खानेपानी आवश्यक थियो होइन।
जनताको आवश्यकता के छ त होइन? शिक्षा, स्वास्थ्य, अब तपाईँको यी कुराहरू हो नि त हेर्नुपर्ने कुरा त होइन र। अब त्यसमा चाहिँ घाँस बाँस कपासको कुराहरू छन्, यी यतिर
हजुर।
सरको कुरा एउटा मैले उ गरेँ, आवश्यकता अनुसार गर्नु पऱ्यो क्या सर।
हेर्ने हो क्या। हो त, हो त,
पानी भनेको सबैभन्दा प्राथमिकता हो नि त, स्वास्थ्य, शिक्षा, पानी जस्तो
हो नि, हो नि।
पानी नभए बाँच्न सक्दैन, टावर नभए त बाँच्न सकिएला नि।
त सर तपाईँ अहिले एकछिनमा घर जानुहोस् होइन, पानी नभए केही बन्छ? यहाँ यहीँ पनि त पानी नभए केही बनाएको छ यहाँ, लु हेर्नुहोस् त, सबै यो पानीले बनायो हो नि त।
तर त्यो टावर बनाउनको निम्ति त खास गरी त उनीहरूको जनता जुन 35 वर्षदेखि राज गरिरहेका तलदेखि रुट्सदेखि लिएर देखेर तपाईँको काण्ड त्यो सबैको भन्छ नि त्यो पातसहित सबैलाई छारी पुग्नको निम्ति चाहिँ आफ्नो आसेपासेलाई एउटा त्यो पछिको 84 मिसन 84को लागि चाहिँ कभर गर्नको निम्ति चाहिँ एमाले त्यो गरेको भन्ने पनि आरोप आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ आर्यन सर?
त्यो आरोप त स्वाभाविक नै होला, तर अब के भन्छ, कुनै पनि चिज तथ्यहीन काम गर्नुहुन्न क्या। अब त्यसमा चाहिँ म त के पनि देख्दिनँ होला। अलिअलि तपाईँको त्यहाँ के केपीओले भनेको थिएन, सिमेन्ट कारखाना कता कता काम पायो, फलाम मजदुरले काम पायो भन्थ्यो नि होइन।
हजुर,
कस्तो भन्दा नि त्यो भनेको अस्थायी कुराहरू। दोस्रो पार्ट जस्तै अघि उहाँले भनेको नि, फर्स्ट हामीले चाहिँ दिनुपर्ने चिज के हो, कहाँनिर पहिला चाहिँ हामीले चाहिँ राज्यले चाहिँ इन्भेस्ट गर्नुपर्ने कुरा, त्यो कुरामा हेर्नुपर्छ क्या।
प्रायोरिटी के हो त?
अब जस्तै तपाईँको चाहिँ ठिक छ, 20 लाखको ठाउँमा धरानमा 20 करोड जति हालिदिएको भने पनि त्यो कम्तीमा 20 लाखको त त्यो तपाईँको चाहिँ सुन्नु न, होइन 20 करोडसम्म हालिदिएको भने कम्तीमा त्यहाँ ठेक्कापट्टा लाएर तपाईँ काम गर्नु सुरुवात गर्नुहुन्थ्यो कि।
अनि 1-1 करोड हाल्यो भने राम्रो हुन्थ्यो नि, 20को लाख ठाउँमा
अब त्यो 20 लाख रुपियाँ दिएको छ, त्यो कताको ठेक्का लाउनु कति होइन।
होइन। हर्क साम्पाङ त आफ्नो पार्टीको परेन नि त, आफ्नो पार्टीको परे भए चाहिँ सरकारले अलिकति आफ्नो पार्टीलाई गर्नको निम्ति दिन्थ्यो अरे।
हो कुरा यहाँनिर हो।
उहाँले सही भन्नुभएको चाहिँ।
त्यही भएर मैले सधैँ के भन्ने गरेको छु भने नि, हामीले पार्टी बनाउनुतिर लाग्यौँ, पार्टीको नेताको चाहिँ होइन सुटबुट गाडी फेर्नतिर लाग्यौँ, देश बनाउनु गर्नु लागेनौँ क्या। समस्या यहाँ हो।
अनि सर अर्को कुरा नि सर, सरकार फेरि पार्टीको हुँदैन क्या वास्तवमा भन्यो भने, मन्त्री कसरी पार्टीको हुन्छ होइन?
पार्टी हो हो त, हो त, कहाँ हुन्छ त होइन, त्यो हुनै हुँदैन नि। सरकार भनेको त तपाईँको जनताको हो।
हाम्रो प्रधानमन्त्रीज्यूले पार्टीको हो त होइन नि त, उहाँ त सम्पूर्ण नागरिक हो नि त।
उहाँ त पार्टीकै भनिरहेका छन् त, एमाले पार्टीका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ अहिले, तपाईँले कसरी पार्टीको होइन भन्न मिल्छ र
त्यो
एबिसी कुनै
यो?
चाहिँ
पार्टीबाट निर्वाचित भयो होला होइन, इलेक्सन लडे होला, तर तपाईँको त्यो जितिसके पछाडि त सम्पूर्ण जनताको हुन्छ क्या।
हजुर,
त्यो न काङ्ग्रेसको, न एमालेको, न माओवादीको, त्यो हुनुहुन्न।
त्यो हुनु भएन भने चाहिँ हाम्रो भनाइ
त्यो विधि विधान कानुन पद्धति अनुसार चाहिँ त्यो हुनुहुन्न, तर नेपालमा चाहिँ त्यो बनाइएको छ क्या अहिले।
हुन्छ, अब हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ, यता सन्तोष सर पनि हुनुहुन्छ, आर्यन सरहरू होइन।
हजुर हजुर।
अब उहाँको जुन आन्दोलनमा रित्तो गाग्री लिएर आउँदै हुनुहुन्छ थोत्रो गाडी, अब उहाँहरूको आन्दोलनमा यहाँको साथ सपोर्ट चाहिँ के रहन्छ?
अब हामीले गर्नुपर्ने चाहिँ सबै रहन्छ।
यहाँहरू पनि रित्तो गाग्री लिएर जानुहुन्छ?
जस्तै अब यस्तो छ, अहिले म उहाँसँग संवाद गरेको छु बिचमा होइन, संवाद गर्ने क्रममा अहिले मैले एक्लो तरिकाले गरेको छु। यो म सरकारमा भएको कारणले गर्दाखेरि होइन, भनेको कारणले गर्दाखेरि उहाँ अहिले आफै गर्नुहुन्छ, पछि आवश्यक पऱ्यो भने हामी गर्छौँ।
यता दिदी छेउमा हुनुहुन्छ होइन, हजुर पनि आज हर्क साम्पाङलाई स्वागत गर्नको लागि आउनुभएको हो कि
स्वागत गर्नको लागि।
हो।
उहाँको आन्दोलनमा एकबद्धता जनाउन आउनुभएको हो? ठ्याक्कै भनिदिनुहोस् त।
म चाहिँ देश बनाउने सबैको फ्यान हो उहाँको। म दुईचोटि उता धरान पनि गइसकेँ। आज आउनु हुने सुनेर यहाँ भ्याए नभ्याए welcome गर्न आएको।
Welcome गर्न आएको। तर तपाईँहरूले पनि एकदम राम्रो सभ्य भाषा तरिकाले अलिक छड्के छड्के पाराले हान्नुभयो नि, उहाँलाई welcome गर्न आउनुभएको भन्नुभयो।
स्वागत पनि गर्ने, यस्तो स्वागत पनि हो, आन्दोलन
Welcome कि उहाँको आन्दोलनमा एकबद्धता, ठ्याक्कै भनिदिनुहोस् न।
एउटै हो कुरा।
एकबद्धता किन नहुने भने क्या। यो त सिम्पल अहिले भर्खरै सुरुवात हुँदैछ, हेर्दै जानु न तपाईँहरू, सुन्नु, हेर्दै जानु न।
होइन, जनताले अलिक बुझ्दैनन् कि, सिधा भाषामा भनिदिनु न हो त्यो भन्न खोजेको मैले।
हर्क साम्पाङको नेतृत्वमा नेपालको एउटा तपाईँको चाहिँ किन मैले भने नि सुरुमै क्रान्तिकारी भन्दा पनि परिवर्तनकारी नेतृत्व, जननेता, प्रिय नेता होइन, र श्रमजीवी नेता र देशले चाहिने एउटा तपाईँको चाहिँ नेपालले पाएको, यो समयले पाएको, यो युगले दिएको नेता हो। यो आन्दोलन त सुरुवात मात्रै हुँदैछ, कहाँ धरानमा मात्रै त्यो समस्या छ त, भोलि देशैभरि छ होइन,
माटोलाई चाहिने नेतै उहाँ हो अनि
हजुर।
देशैभरि समस्या छ। त्यही कारणले गर्दा यो आन्दोलन एकीबद्धता त हाम्रो छ नै होइन, र त्यसमा हाम्रो समर्थन एकीबद्ध सबै रहन्छ। भोलि अहिले उहाँ उभ्नुहुन्छ, भोलि उहाँ सिंहदरबारमा जानुहुन्छ, हामी त्यहाँ पनि जान्छौँ होइन। मात्र के भन्दाखेरि हामी जान्छौँ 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 जान्छौँ।
सिंहदरबारमा रित्तो कागज लिएर जानुहुन्छ सन्तोष सर, जानुहुन्छ हजुर?
होइन सर, यसो हो, उहाँ एउटा वान म्यान आर्मी हो।
अनि वान म्यान आर्मी भनेपछि उहाँलाई यहाँबाट welcome गरेर छोडिदिने?
एउटा होइन, त्यस्तो होइन, त्यस्तो त गलत हो होइन, तर उहाँ एक्लै उभ्नु पनि एउटा काफी छ के, किनभने उहाँ समग्र नेपालीहरूको मनमा बसेर अगाडि
खै त्यताजना उभ्यो मान्छे काम मात्रै
सिंहदरबार गेटमा जाँदाखेरि हामीलाई पोख्रिन्छ भनेर डराउनु भएको तपाईँ?
बढ्नुहुन्छ नि त। फेरि सर, फेरि डराउनु, तर एउटा कुरा सर त्यस्तो होइन, फेरि सर हजुरलाई म एउटा निवेदन के
डराउनु कहाँ डराउने,
डराउनु किन डराउनु?
गरेँ भने नि, उहाँले आफ्नो लागि काम गरेको हो त यो, तपाईँ हाम्रो लागि हो नि त होइन र?
जनताको लागि, आम जनताको लागि गरेको, सबैको लागि गरेको।
त्यो धरान मात्र
तर तपाईँको भनाइअनुसार चाहिँ उहाँ वान म्यान आर्मी हो, उहाँलाई छोडिदिन्छु भने जस्तो कुराको हो नि त।
होइन,
अहिले भन्दै हुन्छ सबैको लागि गरेको,
उहाँ वान म्यान आर्मी चाहिँ काम र देशको लागि हो क्या सर, भन्ने खोजेको, राष्ट्रको लागि वान म्यान आर्मी हो क्या उहाँ।
त्यसको ब्याक साइडमा हामी पनि छौँ भन्नुहोस् न त।
सबै छौँ नि तपाईँ हामी सबै छौँ नि।
सबै छौँ, हामी त छौँ, त्यही भएर आएको हो।
माटो छँदैछ भनेपछि हामी सबै छौँ नि। त्यो जसरी बुझ्यो त्यसरी बुझिन्छ क्या।
वान म्यान आर्मी भने मतलब चाहिँ उहाँ नि मनैदेखि नि कोही आओस् या नआओस्, आफै नआओस् होइन, तर उहाँ चाहिँ
आफैमा काफी छ। त्यसमा हस्तेमा होइन हैँसे गर्नु पऱ्यो भनौँ न, हामी ब्याक हुँदा।
हिजो चुनावकै बेलामा पनि देखिन्छ एकजना पुरै सिङ्गल।
एक्ज्याक्टली तपाईँले देख्नु भएको कुरो हो नि त होइन र? त्यहाँनिर
अहिले
आर्यन सरले हिजो अस्ति मात्रै के भन्नुभएको थियो भने हर्क साम्पाङको होइन जस्तै दाहिने उहाँ हो भने म देब्रे जुवा तान्न तयार छु भन्नु खोज्नुभयो। यो तपाईँले कसरी भन्नु खोज्नु भएको खास?
अब त्यसमा यस्तो छ, जति पनि उहाँले गरेको काममा हाम्रो एकबद्धता र साथ समर्थन सहयोग होइन, र तपाईँको चाहिँ उहाँ सँगसँगै होइन देशको एउटा कहाँ कहाँ बोक्नुपर्ने, कता कता तान्नुपर्ने, कता कता बारी जोत्नुपर्ने, देश जोत्नुपर्ने हामी तयार छौँ भनेर चाहिँ हामीले र उहाँको विचारमा हामी लामबद्ध भएर सबैजना अगाडि बढ्छौँ।
सबै हुनुपर्छ, हजुरहरू हुनुपर्छ।
सबै हुनुपर्छ, सबै
देश बनाउनु परेन त पत्रकारज्यूहरू
अवश्य।
भयो।
हर्क साम्पाङको पछि नलागी त म लेखेरै भइन, म तपाईँलाई जे गर्नु पनि रेडी छु, त्यसै भन्दैन लु।
कि मुखले मात्र ठिक्क बनाउँदै कार्ड अगाडि कसरी लाएर हिँड्नु त?
देश बनाउने हो भने चाहिँ
के गर्नु कार्ड लगाएको?
उहाँको पछाडि नलागी चाहिँ यो देश बन्छ जस्तो लाग्दैन,
श्रम गर्नै पर्छ
बेलायततिर
उहाँकै पछाडि लाग्नै
सबैले।
प्रिन्सहरू आफै हामीसँग आएर कुरा गर्छन्, यहाँको नेताहरू चाहिँ यहाँनिर
पर्छ, किनभने यो देश एकदम गरिब राष्ट्र हो, हामीसँग आयो होइन, आइसक्यो पैसै छैन हामीसँग होइन। यो नेचुरल रिसोर्सलाई प्रयोग गरेर जनश्रमदानबाट गऱ्यो भने देशलाई घाँसुली फेर्छ, नत्र विदेशबाट पैसा ल्याउने यसरी नै काम गर्ने हो भने यसरी चाहिँ देश कहिले पनि बन्दैन।
नराम्रो काम गरेपछि कार्ड दिएकै
ठोकुवाइ गरेर भनिन्छ।
हस्, धन्यवाद छ हजुर,
हस्।
हस्, धन्यवाद।
धन्यवाद। हस्।